संघीय संसद निर्वाचनको पछिल्लो मतगणनाले नेपालको राजनीतिमा असामान्य परिवर्तनको सङ्केत देखाउन थालेको छ। धेरै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रता लिँदै गएको छ भने समानुपातिक तर्फ पनि उल्लेखनीय मत प्राप्त हुने सम्भावना देखिएको छ। यदि यही प्रवृत्ति कायम रह्यो भने आगामी संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो उपस्थित हुन सक्ने देखिन्छ। यसैसँग संसदमा प्रवेश गर्ने धेरै उम्मेद्वारहरू युवा, पेसागत रूपमा विविध पृष्ठभूमिका र नयाँ सोचका प्रतिनिधि हुने सम्भावना पनि बढिरहेको छ। यसले नेपालको राजनीतिमा नयाँ ऊर्जा र नयाँ सोच ल्याउने अवसर दिन सक्छ। तर यससँगै अनुभव, शासन क्षमता र कूटनीतिक परिपक्वतामा प्रश्न पनि उठ्न थालेको छ। यो नयाँ पुस्ताको प्रवेश अवसर कि चुनौती? राज्यसभा मार्फत संसदमा प्रवेश गर्ने सम्भावित प्रतिनिधिहरू व्यवसाय, प्रविधि, शिक्षा, व्यवस्थापन, सामाजिक अभियान र निजी क्षेत्र जस्ता विभिन्न क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरू देखिरहेका छन्। यसले संसदमा विविध अनुभव र व्यावसायिक दृष्टिकोण प्रवेश गराउने सम्भावना देखिन्छ। थुप्रै सम्भावित सकारात्मक पक्षहरू पनि छन्। नीति निर्माणमा नयाँ दृष्टिकोण, व्यवसाय, प्रविधि र निजी क्षेत्रबाट आएका प्रतिनिधिहरूले आर्थिक सुधार, उद्यमशीलता, प्रविधि र प्रशासनिक दक्षता जस्ता विषयमा नयाँ बहस सुरु गर्ने अपेक्षा देखिएको छ। युवा प्रतिनिधित्वको विस्तार। नेपालमा लामो समयदेखि राजनीतिमा पुरानो नेतृत्व र सीमित समूहको नियन्त्रणमा रहेको आरोप लाग्दै आएको छ। नयाँ पुस्ताको प्रवेशले राजनीतिक संरचनामा पुस्तान्तरणको सङ्केत दिन सक्छ। विकासको बहस नयाँ आयाम। विभिन्न पेसागत क्षेत्रबाट आएका प्रतिनिधिहरूले पूर्वाधार, प्रविधि, शिक्षा, आर्थिक सुधार र प्रशासनिक सुधार जस्ता विषयमा प्राथमिकता दिन सक्ने धेरै अपेक्षा गरिएको छ। तर अनुभवको प्रश्न भने यसैसँग केही महत्त्वपूर्ण प्रश्न पनि उठिरहेका छन्। नेपालको राजनीति केवल नीति निर्माण मात्र नभई शासन सञ्चालन, संसदीय प्रक्रिया, प्रशासनिक समन्वय र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धसँग पनि जोडिएको हुन्छ। सम्भावित चुनौती, शासन अनुभवको कमी। नयाँ सांसदहरूसँग राजनीतिक र प्रशासनिक अनुभव कम हुन सक्ने विश्लेषण गरिएको छ। यसले सरकार सञ्चालनमा प्रारम्भिक चुनौती ल्याउन सक्छ। कूटनीतिक सन्तुलन। नेपालको विदेश नीति छिमेकी शक्ति र अन्तर्राष्ट्रिय सम्बन्धसँग गहिरो रूपमा जोडिएको हुन्छ। नयाँ नेतृत्वले यस क्षेत्रमा कूटनीतिक सन्तुलन कसरी कायम राख्छ भन्ने प्रश्न उठिरहेको छ। राजनीतिक व्यवस्थापन। संसद केवल विचारको स्थान मात्र होइन, राजनीतिक सहमति, गठबन्धन, वार्ता र रणनीतिक व्यवस्थापनको मञ्च पनि हो। नयाँ नेतृत्वले यो जटिल संरचना कति छिटो बुझ्न सक्छ भन्ने महत्त्वपूर्ण हुन्छ। र नेपालको राजनीतिमा सम्भावित मोडहरू। यदि संसदमा नयाँ पुस्ताको ठूलो प्रवेश भयो भने नेपालको राजनीति पुस्तान्तरणको मोडमा प्रवेश गर्ने सम्भावना देखिन्छ। त्यसले तीनवटा सम्भावित दिशातर्फ सङ्केत गर्न सक्छ। राजनीतिक संस्कारमा परिवर्तन, नीति निर्माणमा नयाँ दृष्टिकोण, शासन व्यवस्थामा प्रयोगात्मक चरण। तर यसैसँग अर्को प्रश्न पनि उठ्छ, नयाँ ऊर्जा र नयाँ सोच मात्र पर्याप्त हुन्छ कि शासन चलाउन अनुभवको उत्तिकै आवश्यक हुन्छ? सबैभन्दा ठुलो प्रश्न, नेपालको मतदाताले यस चुनावमा सम्भवतः नयाँ पुस्ता र नयाँ राजनीतिलाई अवसर दिएका छन्। अब प्रश्न छ कि नयाँ पुस्ताले पुरानो प्रणाली परिवर्तन गर्न सक्छ कि प्रणालीले नयाँ नेतृत्वलाई आफ्नो ढाँचामा ढाल्छ? आगामी संसदले यसको उत्तर दिनेछ।